नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हो स्मृति। पछिल्लो पटक सरकारले आफ्नो कार्यकालको एक वर्ष पूरा गर्दै गर्दा जुन किसिमको फेहरिस्त आम सर्वसाधारण आम जनतालाई दिएको थियो, त्यस बेला नै नेकपाको यो दुई तिहाईको सरकारले जनअपेक्षा अनुसार काम गर्न सक्यो त भन्ने एउटा गम्भीर प्रश्न उब्जिएको थियो। फेरि आज ओली सरकारको दुई वर्षे कार्यकाल पूरा भएको छ र आज दिउँसो प्रधानमन्त्री ओलीले सरकारको दुई वर्षे कार्यकालको समीक्षा गर्नुहुनेछ। उहाँले संसदमा यसबारे सम्बोधन गर्नुहुनेछ। औपचारिक रूपमा पुनः सरकारले यी दुई वर्षमा के कस्ता कामहरू, के कस्ता उपलब्धि हासिल गरे त यसबारे ओलीले अर्को एकपटक फेहरिस्त सुनाउनुहुनेछ। यद्यपि दुई वर्ष पूरा गर्दै गरेको यो समयमा पनि अझै पनि ओली सरकारमा प्रश्नहरू बाँकी नै छन्, चुनौतीहरू त्यति नै छन्। आजको कार्यक्रममा हामी विशेष गरी सरकारको काम कारबाहीको बारेमा, सरकारले गरेका गतिविधिहरूका बारेमा सरकारको तर्फबाट भन्दा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले यसलाई कसरी हेरेको छ र नेपाली कांग्रेसले सरकारको काम कारबाही यो दुई वर्षे कार्यकाललाई के भन्छ त यसबारेमा हामी कुराकानी र प्रसङ्ग जोड्नेछौँ। त्यसको लागि हामीसँग नेपाली कांग्रेसका केन्द्रीय नेता डाक्टर नारायण खड्काजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद छ स्मृतिजी।
अब यहाँले बेला बेलामा केपी सरकारले गरेका काम कारबाहीहरू र उसले सुनाउँदै आएका उपलब्धि भन्ने गरेका कुराहरूलाई कटाक्षपूर्ण जवाफ पनि दिँदै आइरहनु भएको छ। यद्यपि अहिले पछिल्लो समय पछाडि बसेर बोलिरहनु भएको छ, तर यहाँले राम्रैसँग विचार विश्लेषण गरिरहनु भएको छ। अब अहिले दुई वर्षको यो अवधिमा आइपुग्दाखेरि सरसर्ती एक वर्षको समयमा पनि यहाँसँग कुरा भएको, अहिले पनि ओलीज्यूलाई यहाँको प्रश्न जुन थियो एक वर्ष अगाडि त्यही नै हुन्छ अथवा के छ, केही फेरिएको छ?
हो, अब केही फेरिस्त त खासै केही लिस्ट त अब उहाँले अहिले चाहिँ सुनाउनुहुन्छ केही घन्टापछि सदनमा। उहाँको अब खास गरी कम्युनिस्टहरूको के छ भने लामो भाषण गर्ने बानी छ, लामो भाषण गरेको राम्रो भन्ने पनि छ। सायद अब एक दुई घन्टा उहाँले दिनुहुन्छ धारा प्रवाह, त्यो आफ्नो ठाउँमा छ। उहाँ चाहिँ आफू सन्तुष्ट भयो जस्तो लाग्छ मलाई ओलीजी चाहिँ, किनभनेदेखि अस्ति बडो मजाले उहाँले सारङ्गीमा गीत गाएर मजाले बसिराख्नु भएको थियो नि होइन, मन्त्रीका अब उहाँका पार्टीका दुईवटा नेतालाई छेउमा राखेर भनेपछि मलाई लाग्छ पक्कै पनि प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीजी बडो सन्तुष्ट हुनुहुन्छ, गीत गाएर बसिराख्नु भएको छ। उहाँलाई आराम चाहिने सब ठिक छ, किनदेखि वास्तवमा एउटा प्रधानमन्त्रीले एउटा देशको चाहिँ परिकल्पना, विकासको परिकल्पना गर्नुदेखि समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ उहाँमा लागु हुन्छ। उहाँको मोडल हेऱ्यो भनेदेखि त्यही हो है सुखी नेपाली, ओछ्यानमा बसी बसी शासन गर्न पाइन्छ, बिरामी भएको बेला तुरुन्तै जहाँ पनि जान पाइने होइन। अनि त्यसपछि भनेको बेलामा साथीभाइलाई भोज सोज खुवायो बस्यो, त यो खालको चाहिँ एउटा सुखीपन, ह्याप्पिनेस चाहिँ औसत नेपालीले पायो भने सायद त्यही बेला उहाँको मोडल। किनभने प्रधानमन्त्रीले अक्सर एउटा आफ्नो सपना राख्छ नि त। प्रधानमन्त्रीजीको मोडल चाहिँ के भनेदेखि एकदम उहाँको जुन शैली छ, जुन उहाँको अहिलेको जीवनयापन गर्ने छ सिस्टम, मलाई लाग्छ त्यो नै उहाँको मोडल होला। तथापि के भनेदेखि उहाँहरूले उहाँको घोषणापत्रमा पनि उहाँको 2 वर्ष, 5 वर्ष, 10 वर्ष भनेर उहाँले विभाजन गर्नुभएको थियो होइन। मिड चाहिँ सर्ट टर्म, मिडियम टर्म भनेर सर्ट टर्मको 2 वर्षको कार्यकाल पनि अब करिब करिब अन्त भयो। फागुन 3 गते आज
अहिले चाहिँ तत्काल पछिल्लो अपडेटलाई हामीले हेर्ने हो भने चाहिँ आर्थिक उन्नति र विकासका कार्यहरूमा आम सर्वसाधारण आम जनता निराशा नै छन्, अवस्था त्यस्तै छ। तर विश्वग्राफको सूचीमा सूचकाङ्कमा हेर्ने हो भने चाहिँ अहिले पछिल्लो अपडेट चाहिँ ह्याप्पिनेस इन्डेक्समा चाहिँ नि 3 तह माथि उक्लिएर 11औं स्थानमा गएका छौँ भनेको छ सूचकाङ्कले। र आर्थिक सामाजिक कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी विश्वको सूचकाङ्कमा पनि एक अङ्क माथि उक्लियो भनेको छ। यो इन्टरनेसनल इन्डेक्सलाई लिएर चाहिँ ओली खुसी हुनुभयो कि त्यसलाई कतिको जायज मान्नु?
होइन, हेर्नुहोस् यो ह्याप्पी होइन, अब ह्याप्पिनेस इन्डेक्स त हेर्नुहोस् यो एउटा चाहिँ संयुक्त राष्ट्रले पनि पहिला भुटानले एउटा चाहिँ एप्रोच होइन, किनभने साइकोलोजिकल पर्सेप्सन पनि मान्छेलाई आम्दानी मात्रै भएर हुँदैन, कतिको सन्तुष्टि छ वातावरणदेखि लिएर सम्पूर्ण उसको चाहिँ सोचहरू, दृष्टिकोणहरू, स्वास्थ्य, शिक्षा आदि सम्पूर्णको एउटा कम्पोजिट इन्डेक्सबाट गरिएको हो होइन। अब कहाँ कसरी यो डेटाहरू लिइन्छ त्यो आफ्नो ठाउँमा छ, कुन भेगका जनताहरू। तर मूल कुरा के भनेदेखि तपाईँको चाहिँ आर्थिक रूपमा पनि हामीले हेऱ्यौँ भनेदेखि अब झन् झन् चाहिँ 1 खरब 47 अरब जतिको चाहिँ भनौँ न अहिले बजेटै चाहिँ घटाउनु परेको छ। 15 खरब चाहिँ 36 अरबको बजेटमा चाहिँ अब अहिले 13 खरब 85 अरबको चाहिँ होइन अहिले चाहिँ उहाँले चाहिँ भनौँ न खर्च गर्न नसकेर चाहिँ त्यो सीमा झार्नुपर्ने बाध्यता छ। मुस्किलले 15% चाहिँ पुँजीगत खर्च भएको छ, टोटल खर्च 19% मात्रै छ होइन। 4 खरब 8 अरब चाहिँ पुँजीगत खर्चमा चाहिँ 3 खरब 26 अरब मात्रै हुने अनुमान छ।
त यी सब कुराहरूलाई हेर्नुभयो भनेदेखि समग्रमा 8% ग्रोथ पनि नभएर अहिले अन्तर्राष्ट्रिय मुद्रा कोषले 6%मा झारेको पनि छ। यद्यपि अहिले खतिवडाजीले अर्थमन्त्रीले चाहिँ त्यो झार इन्कार गरिराख्नु भएको छ, त्यो वास्तविकता त्यो छ। अरू तपाईँको समग्र सामाजिक सुरक्षा उहाँहरूका चाहिँ जति पनि कार्यक्रमहरू छन् 23वटा चाहिँ राष्ट्रिय गौरवका योजनाहरू सबै अलपत्र छन्, के हुन सकिरहेको छैन। अनि सामाजिक सुरक्षा भनेर चाहिँ अब जुन छ मुस्किलले 1 लाख भन्दा बढी आएका होलान्, तर अझै पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ बाहिरी छन् सामाजिक सुरक्षाको बाहिरी। अनि अब खाद्यान्नको कुरा गर्ने भनेदेखि खाद्यान्नमा चाहिँ हामी एकदम चाहिँ आत्मनिर्भर हुन्छौँ भनेर चाहिँ बारम्बार खड्गप्रसादजीले बोल्नुहुन्छ होइन, तर अहिले पनि झन्डै झन्डै 70 अरब जतिको चाहिँ आयात भइरहेछ हरेक कुरा।
हुन्छ। अब अहिले चाहिँ नेकपाको सरकार बनेपछि भएका केही पोजिटिभ कुराहरूमा अब जस्तो विद्रोही समूहलाई राष्ट्रिय राजनीतिमा उसले सामेल गराएको छ, सरकारको कार्यकाल सुरु भएपछि अब कुनै न कुनै हिसाबमा चाहिँ नि अलिकति केही नियमहरू, प्रतिबद्धताहरू, विधेयकहरू संसदमा आएका छन्, ती अगाडि बढ्दै गरेका छन् लगायतका केही पोजिटिभ कुराहरू छन्। पूर्ण रूपमा चाहिँ नेकपा चाहिँ असफल नै भयो जस्तो काङ्ग्रेसकै भ्यूबाट हेरे जस्तो 0% नै छ भन्न मिल्ने अवस्था चाहिँ छैन।
होइन, के न के त अब यत्रो होइन, त्यस्तो भन्दा अब यत्रो महासागरमा यत्रो पैसा खर्च गरेको छ कहाँनिर जस्तो अब केही त तपाईँको के भनेदेखि पाइपलाइनका प्रोजेक्टहरू जस्तो होइन, पाइपलाइन बिछ्याउने कुराहरू भयो, सूचना प्रविधिका कुराहरू छन् होइन। अब बिजुली पनि के भनेदेखि अहिले जुन चाहिँ विद्युत प्राधिकरणका हाकिमहरूले भने जस्तै यो त लगातार भइरहेको, अलिकति बिचमा थोरै प्रयास गर्दाखेरि हुने, कोही 10 वर्षमा कम्प्लिट हुने चाहिँ 9 वर्षमा आएर चाहिँ त्यो हाकिम चेन्ज भयो भनेदेखि मेरो पालामा सबै सक्यो भनेर भन्न मिल्दैन। त्यहाँदेखि सबै भएर आउने काम त छन्। तर पनि तपाईँले समग्रमा शिक्षामा हेर्नु भनेदेखि अहिले पनि 20% खर्च हुन सकिरहेको छैन, बजेटमा हाल्छु भनेको थियो भने सबै विद्यार्थीहरूलाई चाहिँ यो विद्यालय जाने उमेरका सबैलाई चाहिँ विद्यालयमा लाने कुरादेखि लिएर सामाजिक सुरक्षाको कुराहरू गरेँ मैले। त्यस्तै गरेर चाहिँ अब बेसिक निडहरू भनौँ न, अब तिनीहरूलाई विस्थापन गर्ने कुरा छ। अहिले पनि अस्ति पनि देखाइरहेको थियो टेलिभिजनमा, तपाईँहरू टेलिभिजनतिर कर्णालीमा अझै पनि त्यो तपाईँको अझै पनि जीवनलाई रिस्कमा राखेर चाहिँ मानिसहरू यात्रा गरिरहेका छन्। अनि अर्को कुरा सबैभन्दा बेसिक कुरा त के छ भनेदेखि अब यो अहिले तपाईँले भनेको चाहिँ ह्याप्पिनेस इन्डेक्स कहाँबाट अब केही ग्राफहरू तलमाथि अब यो ह्याप्पिनेसभन्दा पनि अन्य इन्डेक्स बढेको होला, त्यसले गर्दाखेरि त्यसलाई समग्रमा त एभरेज कम्पोजिट इन्डेक्स न हो।
हो।
जस्तो अब अहिले केही मात्रामा मानिसहरूको आम्दानी बढेको देखाए तापनि त्यो आम्दानी उसले सेभ गर्नै सक्दैन। अहिले एउटा साधारण गृहिणीको हिसाबबाट हेरौँ या चाहिँ गृहको चाहिँ आफ्नो आन्तरिक घरको व्यवहारबाट हेर्ने हिसाबबाट गऱ्यौँ भनेदेखि अब 600 650 रुपियाँ प्रति किलो चाहिँ लसुन जुन चाहिँ अब हाम्रो भनौँ न हाम्रो चाहिँ खाद्यान्नको एउटा मेजर हो नि, तरकारीको एउटा मेजर तपाईँको चाहिँ मसलाको एउटा आइटम हो नि, कम्पोनेन्ट होइन।
त्यसमा चाहिँ अब कुनै पनि हिसाबबाट सरकारले जनताको आम दैनिकीलाई असर पर्ने किसिमले जुन किसिमले मूल्य वृद्धि भयो ती उपभोग्य सामग्रीहरूमा त्यो मूल्य वृद्धिले पनि उसको असफलतालाई चाहिँ अब सफल
केही कहीँ केही निश्चय नै आखिरी तपाईँको के भनेदेखि यो सबैलाई हामी यति भयो, वृद्धि भयो, यो भयो, आम्दानी बढ्यो भने चाहिँ त्यसको असर त ठ्याक्कै के भनेदेखि त्यसमा त केही मात्रामा प्राइस त बढ्छ होइन, आम्दानी बढेपछि निश्चय नै त्यो त अर्थशास्त्रको नियम पनि हो होइन। तर पनि के छ भनेदेखि अब यत्रो बजारमा गयो भनेदेखि चाहिँ सामान्य मानिसहरू कसरी जीवनयापन गरिराखेको होला भन्ने लाग्छ। त्यसैले अब तल्लो तहमा पनि तपाईँले सुन्नुहुन्छ हरेक दिन जस्तो, हरेक नेक्स्ट हरेक every day every second day जस्तो अख्तियारले 1 लाख घुस समातेको, 50,000 घुस समातेको होइन। अब ती कर्मचारीहरूको भनौँ न अरू अब परिवार पाल्नु शिक्षाको यत्रो महँगो छ चाहिँ, अनि चाहिँ बजारको यस्तो महँगो छ भन्दाखेरि अनि भाडा त्यतिकै महँगो छ भन्दा यो सबै कुराहरू के छ भनेदेखि तल्लो वर्गलाई जुन एउटा चाहिँ कमिटको चाहिँ खोक्रा नारा दिएर हिँडेको सरकारले त्यो
उसले चाहिँ सरकार गठन गर्दै गर्दा घोषणापत्रमा जे जे कुराहरू लिएर आए ती घोषणापत्र अनुसार चाहिँ आम सर्वसाधारणले सरकारले यी उपलब्धि दियो भनेर चित्त बुझाउने ठाउँ चाहिँ छैन भन्ने यहाँहरूको भनाइ हो।
भन्नु छैन। अब कुरा के भन्छ अब वैदेशिक सम्बन्ध सुधार भयो
हुन्छ। अब यसमा फ्याक्ट चाहिँ अब नेकपाको सरकार यहाँहरूले नै भनेको जस्तो काङ्ग्रेसको दृष्टिकोणबाट चाहिँ असफल नै भयो भन्नुहुन्छ भने त्यसमा फ्याक्ट चाहिँ के हो त, त्यसको आधारहरू के हुन् भन्ने कुरामा हामी जान्छौँ।
असफल अहिले होइन। आधारहरू मैले भनिहालेँ, आधार त एउटा त सब भनौँ न अब सरकार भनेको एउटा त भनौँ न एउटा दुई तिनवटा सरकारको मुख्य काम शान्ति सुरक्षा हो होइन। शान्ति सुरक्षाको हिसाबले हेर्नुहुन्छ भनेदेखि अहिले पनि दैनिक जस्तो घटनाहरू घटिरहेका छन्, केही गर्न सकिरहेको छैन, निरीह देखिँदैछ होइन। अनि त्यसै गरेर सुशासन अर्को, अनि त्यसपछि आर्थिक वृद्धि गर्ने। सुशासनको क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि भ्रष्टाचारको चाहिँ यति कि अब त्यो बालोटार आफै प्रधानमन्त्रीको निवास आफै चुल्लुम्ब त्यसमा डुबेको छ। अब हुँदा हुँदा अब 6 वर्ष टाइम नभइकनै यतिको चाहिँ त्यो सम्पूर्ण त्यो भनौँ न त्योलाई म्याद बढाउनु पर्ने, त्यो पनि आजभन्दा 30 वर्षपछि एउटै रेटमा यस्तो खालका चाहिँ बाहिर निर्मम रूपमा देखिने छर्लङ्ग र प्रधानमन्त्री खड्गप्रसादजीलाई के लागिरहेको छ भनेदेखि पूर्व राजाको सबै सम्पत्ति आफूले लिएपछि एउटा खोक्रो एउटा सिरपेच बोकेर चाहिँ म पनि महाराजाभन्दा केही कम छु भन्ने खालको।
हस्, यहाँसँगको कुराकानीको क्रम जारी रहनेछ। दर्शकवृन्द, हामीसँग यतिखेर नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्काजी हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रम जारी राख्छौँ। पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। हामीसँग यतिखेर नेपाली काङ्ग्रेसका केन्द्रीय नेता डाक्टर नारायण खड्काज्यू स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ पुनः ब्रेकपछि यहाँलाई।
हजुर, धन्यवाद सर।
जस्तो ब्रेकमा जानुभन्दा अगाडि चाहिँ नेकपाले 2 वर्षको अवधि बितिसक्दा पनि जुन किसिमको बहुमतको सरकार गठन भएको त्यस किसिमको उपलब्धि चाहिँ उसले आफ्नो सरकारमा पाएको मत अनुसारको अपेक्षा अनुसारको उपलब्धि दिन सकेन भन्ने एउटा कुरा हो।
हजुर हजुर
त्यसमा चाहिँ फ्याक्ट के हो भन्ने कुरामा हामी ब्रेकभन्दा अगाडि थियौँ।
हो।
जस्तो अब अहिले चाहिँ जनयुद्ध दिवस भनेर मनाउँदै गर्दा पनि प्रधानमन्त्री ओली अनुपस्थित भइदिनु भयो। अब यी यस्ता कुराहरू हेर्दाखेरि चाहिँ दुई कम्युनिस्ट पार्टी मिलेर एक भन्दा पनि उनीहरू बीच भावनात्मक एकता नभएको कारणले गर्दा त्यसले चाहिँ नि देशको विकास स्तर, आर्थिक उन्नति लगायतका सरकार सञ्चालनको कुरामा चाहिँ नि त्यसले धेरै असर गर्यो भन्न सकिने अवस्था छ अथवा के छ?
होइन, यो चाहिँ हेर्नुहोस्, यो अब के हिजो के जनयुद्ध धनयुद्ध के के युद्ध हो होइन, यो के भनेदेखि यो डिप आइडियोलोजिकल तपाईँको चाहिँ ऊ छ क्या यसमा सैद्धान्तिक यसमा मुद्दाहरू छन् एमालेको लागि। त्यो माओवादीले गरेका ती धेरै ठुला त्यो भनौँ अनियमितताहरू होइन, त्यो भनौँ न एक्सेसेसहरू कमिटेड चाहिँ यो माओवादीले गरेका, अब त्यो सबैको जिम्मेवारी लिने भन्ने कुरा त्यो भावनात्मक त्यसलाई त्यो भावनात्मक पूर्ण लिएले पनि त्यो मलाई लाग्छ माओवादीका ती नेताहरू जो हिजो पुगे त्यो कार्यक्रममा ती सबै तीभित्र इच्छाबाट पक्कै पनि गएका होइनन्। किनकि त्यसलाई अब त्यो युद्ध भनेको त वार हो, अब आफ्नो देशको विरुद्धमा जनताको विरुद्धमा वार भनेको के हो त्यो होइन। माओले यसो गर्नुभएको थियो भनेर चाहिँ माओको किताब कण्ठ पारेर उहाँले यसो भन्नुभएको थियो, उहाँले चाहिँ प्रतिक्रियावादीलाई मार अनि चाहिँ जमिनदारलाई गएर मार घाँटी रेट चाहिँ लुट भनेर चाहिँ उहाँले भन्नुभएको थियो भन्ने जस्तो। यी सबै के भनेदेखि अब चाहिँ कुनै एउटा देशको विशेष परिस्थितिमा चाहिँ लागू भएको सिद्धान्तलाई कण्ठ पारेर नेपालमा लागू गर्न सकिन्छ भनेर जसरी 17,000 मान्छे मारी एउटा भनौँ न, अब त्यसलाई एमाले जुन बेला एमाले चाहिँ सत्तामा थियो या चाहिँ संसदीय अभ्यासमा थियो र माओवादीहरू चाहिँ यस्तो खालको लडाइँ मारकाटमा थिए, त्यो अवस्थामा मलाई लाग्छ एमाले धेरै ठुलो चाहिँ भनौँ न आरोप चाहिँ लगाएको थियो माओवादीलाई यो सबै गलत हो भनेर। अब उसलाई मनोवैज्ञानिक रूपमा माओवादीले गरेका ती सम्पूर्ण कर्मकाण्डहरूलाई अहिले एमालेका नेताहरूले हामी बोक्छौँ यसलाई ठिक थियो भनेर भन्नु चाहिँ मलाई लाग्छ त्यो भन्न सक्दै सक्दैनन्।
अब नेकपाले चाहिँ प्रतिपक्ष भएर पनि रचनात्मक प्रतिपक्षको भूमिका निभाउँछु भन्यो बोलीमा, तर काङ्ग्रेसले त्यस किसिमको भूमिका निभाएको छैन भनेको छ। दाहालले पनि हिजो मात्रै अभिव्यक्ति दिनुभयो। जस्तो अब पछिल्लो कुराहरूलाई उहाँले निकाल्नु भएको छ। नेपाली काङ्ग्रेसका गिरिजा प्रसाद कोइराला दिवंगत, उहाँले चाहिँ अब त्यस तत्कालीन समयमा पनि कोइरालाले दङ्गा भड्काऊ भन्ने जस्ता अभिव्यक्तिहरू दिनुहुन्थ्यो भनेर उहाँले हिजो मात्रै पनि बोल्नु भएको छ।
हो
यस्ता किसिमका अभिव्यक्तिहरू जुन हिसाबले दाहालले दिइरहनु भएको छ, काङ्ग्रेस चाहिँ एक किसिमले सामन्तवादी पहिले पनि थियो, यथास्थितिवादी अहिले पनि छ र त्यस किसिमकै सोच चाहिँ नेपाली काङ्ग्रेसमा यथावत छ भन्छ।
होइन, यो चाहिँ चरम उग्रपन्थी साम्यवादी होइन, यो अराष्ट्रवादी, खास गरी यो भनौँ न कुनै देशको साम्यवाद सिद्धान्त मार्क्स र लेनिन को हो न सामान्य जनताले चिन्छन् न के गर्छन्, कहाँबाट थिए, तिनीहरूले के गरे, नेपालमा के दर्शन हो मान्छे मार्ने भन्दाखेरि यो चाहिँ अब त्यो हिसाबले हामी उनीहरूलाई त्यो गाली गर्न चाहँदैनौँ। तथापि अब दिवंगत भइसक्नु भएको हाम्रो नेता श्री गिरिजाप्रसाद कोइरालाज्यूको कुरालाई लिएर चाहिँ उनले आफ्नो कुरालाई जस्टिफाई गर्न खोजेको हो क्या। त्यो उनको भनाइ के भनेदेखि म एक्लै थिइनँ है, यो यसमा त गिरिजाप्रसाद कोइराला पनि हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस पनि संलग्न थियो भन्दा त्यो अपराधको बोधको एउटा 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 प्रतिध्वनि हो त्यो चाहिँ पुष्पकमलजीले जुन अभिव्यक्त गर्नुभयो।
तत्कालीन माओवादी त दोषी थियो, तर त्यसमा चाहिँ नेपाली काङ्ग्रेस पनि भागीदार छ है भन्न खोज्यो।
त त्यसमा चाहिँ हामीलाई चाहिँ उहाँहरूको पनि सपोर्ट थियो, उहाँहरूले पनि यसो भन्नुभएको थियो भनेर त्यो अपराध बोधलाई अलिकति कभरअप गर्नलाई बोलिएका कुरा हुन्। र त्यसकारण यो चाहिँ के भने दाहालजीलाई त्यो क्षम्य हुँदैन होइन, किनभनेदेखि अब सामान्य पोलिटिकल आफ्नो एउटा छलफलको क्रममा यसो ल तपाईँहरू अगाडि बढिराख्नु भएको छ, अलिक दबाब दिनु होला भन्ने यसो केही त्यस्ता सामान्य केही अभिव्यक्तिहरू भयो होला नि, त्यो म भएन भन्ने म सक्दिनँ।
अब त्यो एउटा बेग्लै राजाले लिएको अवस्थामा त्यो प्रत्यक्ष शासन होइन, दलहरूमाथि एकदम कडा चाहिँ प्रतिबन्ध लगाएको अवस्था थियो त्यतिखेर ज्ञानेन्द्रले। त्यो अवस्थामा केही कुराहरू त्यस्तो आयो। तर आक्रमण गर, अझ फौजी आक्रमण गर, चाहिँ तोडफोड गर, विद्रोह गर, विस्फोट गर भनेर भन्नुभयो भन्ने कुरा अतिरञ्जित। र मैले भने उनको अपराध बोधलाई ढाकछोप गर्नको लागि हामीसँग अर्को पनि साथी छन् है, हामी एक्लै थिएनौँ भन्ने खालको त्यो ढाकछोप गर्ने अपराधलाई एउटा उहाँको चाहिँ एउटा चाहिँ बोली हो त्यो।
अब नेकपाको कार्यकालमा विवादित बुँदाहरूलाई हेर्ने हो भने चाहिँ महत्त्वपूर्ण कुराहरू यति प्रकरण, त्यस्तै गरेर एमसीसी सम्झौता लगायतका कुराहरू भए। एमसीसीमा काङ्ग्रेसले त एकहोरो रूपमा एउटा स्पष्ट धारणा राख्यो, नेकपामा चाहिँ एमसीसीको विषयलाई लिएर पनि दुई धार देखियो। नेकपामा देखिएको एमसीसीको सम्बन्धमा देखिएको दुई धार चाहिँ के कारणले दुई धार देखियो?
2000 चाहिँ के हो भने यो तपाईँको उनीहरूको डबल स्ट्यान्डर्ड भन्छ नि होइन, दुविधायुक्त र द्वैत चरित्र पनि हो। जस्तो यो एमसीसी 2017 को मार्चतिर कहिले नोभेम्बरतिर कहिले सही भयो। त्यतिखेर त्यो सही गर्ने बेलामा प्रधानमन्त्री शेरबहादुर देउवा थिए, अर्थमन्त्री हाम्रो एकजना साथी हुनुहुन्थ्यो होइन। अनि त्यहाँ त संयुक्त सरकारमा चाहिँ माओवादी पनि थिए। भन्दाखेरि त्यो अर्थमन्त्री वासिङटनमा पठाउनको लागि त क्याबिनेटको चाहिँ सहमति चाहिन्छ, क्याबिनेटमा माओवादीका मन्त्री पनि थिए। भन्दाखेरि त्यतिखेर रोक्नु पर्थ्यो नि। त्यसमा कृष्णबहादुर महरा लगायत अहिले जो विरोध गर्ने साथीहरू माओवादीका अहिलेका नेकपाका साथीहरू त्यहाँ क्याबिनेटमा हुनुहुन्थ्यो। त्यतिखेर होइन प्रधानमन्त्रीजी होइन यो अर्थमन्त्रीलाई पठाउनु हुँदैन, यसबारेमा हामी अध्ययन गर्नुपर्छ भने किन नभनेको। त्योभन्दा अगाडि झलनाथ खनालको टाइममा सुरु भयो। अहिले झलनाथजी चाहिँ उहाँको अलिकति रिजर्भ खालको अभिव्यक्ति आइरहेछ। त्यही बेला नै अहिले यो बेला पक्नुहोस् है भनेर 2011मा चाहिँ सनमा भन्नु पर्थ्यो। पछिबाट बाबुरामदेखि लिएर थुप्रो प्रधानमन्त्री इन्भल्भ भए र फेरि यो अचानक आएको कन्सेप्ट पनि होइन होइन। यसलाई के छ भने खास गरेर यो यसमा देखेको समस्या यहाँ चाहिँ एकातिर यसलाई पुरा चाइनाको दृष्टिकोणबाट हेरिन्छ, अर्थात् कि यो भनेको इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा भाग हो भएर आउँदैछ। यो भनेको चाइनालाई घेराउ नीति हो अमेरिकाको, यो भनेको सैन्य पनि कुराहरू बिस्तारै घुमिफिरी यसमा आउँछन्, यसमा भारत र अमेरिका जोडिन्छन्।
आर्थिक सहयोग हस्तान्तरणका कुरा भन्दा पनि अन्य पोइन्ट
यसमा बाहिर चाहिँ यस्तो बाहिर नदेखाए पनि त्यही कारण यो चाहिँ के भने नेपालमा सेनाभन्दा पनि उनीहरूको अहिले जुन मान्छेहरू विरोध गरिरहेका छन् उहाँहरूको भनाइ चाहिँ यो चिनलाई घेर्ने, चिनलाई रोक्ने, चिनलाई काउन्टर गर्ने अमेरिकाको रणनीतिभित्र नेपाललाई पनि हाल्यो भन्ने खालको दृष्टिकोण राखेर उहाँहरूले चाहिँ चिन नै चिन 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 चिनलाई चाहिँ खबरदार भन्ने जस्तो, नेपाल होइन कि चिनलाई तिम्रो यसो हुन्छ भन्ने हिसाबको यो उहाँहरू सबै
हुन्छ। अब एउटा प्रतिपक्षीको तर्फबाट यहाँहरूले सरकारको समीक्षा गर्ने एउटा पोइन्ट अफ भ्यू फरक छ, सरकारले भन्ने कुराहरू फरक छन् र जनताले अनुभव गर्ने कुराहरू पनि फरक छन्।
हो ठिक हो, होइन एकदम ठिक हो।
अन्त्यमा छौँ, अन्त्यमा एकदमै छोटकरीमा यहाँले चाहिँ अहिलेको नेकपाको सरकारको यो 2 वर्ष कार्य बित्दै गर्दा र यहाँले नजिकबाट निहालिरहँदाखेरि आगामी दिनहरूमा चाहिँ नेकपाले के कसरी देशको आर्थिक उन्नति, समृद्धि, साँच्चीकै सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि के कुरामा ध्यान दिनुपर्छ, एकदमै छोटकरीमा यहाँको सुझाव जस्तो मात्रै।
हजुर होइन सुन्नु न, यो कुरा छोटो के भनेदेखि त्यो ठुलो भाषण गरेर ठुल्ठुला लामो भाषण गरेर नीतिगत ठुल्ठुला कुरा गरेर हुँदैन क्या, पानी जहाज रेल आदि इत्यादि सबै त कता गयो हावामा होइन। मुख्य कुरा यसको चाहिँ ठोस समस्या के हो, त्यो दलदलमा जुन छ हामी सिस्टमिक दलदल भन्छौँ, सिस्टमिक क्वागमायर भन्छौँ, त्यो के भनेदेखि यसमा सुशासन किन हुन सकिरहेको छैन, कर्मचारीमा किन मनोबल गिरेको छ, किन हामी डेलिभर गर्न सक्दैनौँ, किन भ्रष्टाचार हुन्छ, यसका जड सूत्रका समस्याहरूमा हामीले पहिला पत्ता लगाइकन अनि जुन दलदल छ त्यसैमा पैसा खनाउने, त्यसैमा फेरि सत्तामा नीतिहरू बनाउने भन्दाखेरि तलको जुन छ जगै जुन हामीले इनहेरिट गर्दै आएका छौँ यहाँसम्म, त्यो जगै सफा भएन। पानीको तलको मुहानै एकदम दलदलमा छ भनेदेखि त्यसलाई पहिला विस्तार, जस्तो कर्मचारी तन्त्रमा के गर्नु पऱ्यो, शिक्षामा के गर्नु पऱ्यो, होइन औद्योगिक क्षेत्रमा के गर्नु पऱ्यो, सुशासन कायम गर्नलाई के गर्नु पऱ्यो, त लोकतन्त्रका र चाहिँ सङ्घीयतामा के के कमजोरी छन्, यसको सबै कुराको पहिला गरेर त्यो सुधार गरेर पहिला चाहिँ त्यो एउटा सिस्टमिक क्लियरेन्स भन्छ नि, त्यो गरेर अनि मात्रै यहाँ गर्न पाएको हुन्छ।
पाएको मतलाई सम्मान गरेर दीर्घकालीन सोचका साथ अघि बढ्नु एकदम। हस् हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। हजुर धन्यवाद सर, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीसँग यतिखेर नेपाली काङ्ग्रेसका केन्द्रीय नेता डाक्टर नारायण खड्काजी हुनुहुन्थ्यो। विशेष गरी आज नेकपाको सरकारको 2 वर्ष कार्यकाल पुरा भएको छ र आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा केही बेरमा सरकारको 2 वर्ष कार्यकालको समीक्षा पनि बताउनुहुनेछ। यसबीचमा चाहिँ एउटा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जसले लामो समय देशको बागडोर पनि सम्हालिसकेको छ, सत्ता सञ्चालनमा निकै लामो अनुभव नेपाली काङ्ग्रेसको छ र प्रतिपक्षको भूमिकामा पनि पछिल्लो समय देखिँदै आएको र बेला बेलामा नेकपाको काम कारबाहीमा प्रश्न उठाउँदै आएको नेपाली काङ्ग्रेसले आजको दिनमा के कसरी समीक्षा गर्छ यसबारेमा प्रसङ्ग जोड्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।